नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 7 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 20 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज अन्तर्राष्ट्रिय खुसी दिवस मनाइँदै आज आमलकी एकादशी व्रत गर्ने दिन, समस्त पाप नाश हुने विश्वास। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा 75 जना बुहारी सम्मानित। मध्य प्रदेशमा सचिव कृष्णहरि पुष्करदेखि मुख्यमन्त्री सम्मले आफै सुराकी खर्च बुझ्दै आएको खुलासा। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक, भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास स्थापित गरिने। सहकारी नियमनमा कडाई गर्ने सत्तारूढ गठबन्धनमा रहेका 5 दलको उद्घोष, आर्थिक शिथिलता हटाउने प्रतिबद्धता। गृह मन्त्रालयद्वारा सिडिओ सरुवाको कार्यविधि संशोधन, जिल्ला वर्गीकरणमा हेरफेर। पोखराको काहुँ डाँडामा लागेको आगो नियन्त्रणमा इजाजत पाएका हतियारको विवरण पठाउन मातहतका निकायलाई गृह मन्त्रालयको निर्देशन। पोखरा विमानस्थललाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै चिनिया दूतावासको असन्तुष्टि। पोखरा विमानस्थलको फाइल अख्तियारमा। संसदका 11 प्रश्नमा प्रधानमन्त्रीको उत्तर, रविको बचाउ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। प्रधानमन्त्री प्रचण्ड, कंग्रेसका कृष्णहरि सिटौला र कृष्ण प्रसाद सिटौला र रमेश लेखकबीच भेटवार्ता। सुन तस्करी प्रकरणमा पक्राउ परेका महरा अस्पताल भर्ना। कंग्रेसद्वारा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। दिपेश पक्राउ पर्दा रविले झन ठूलो पद पाएको कंग्रेसको भनाई। रविको बचाउमा केपी ओली, उजुरीकै भरमा मन्त्री हुन नपाउने भए सबै खाली हुने उद्घोष। नेसपामा बहुमत जुटाउन महेन्द्र पक्षले थाल्यो हस्ताक्षर अभियान। बाबुराम पक्षलाई कारवाही गरिने। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाकै शनाखत। कोशी प्रदेशमा फागुन 11 यता 300 बढी आगलागीका घटना। आगोलागी नियन्त्रणका सामग्री खरिदमै अलमल। भारतको सर्वोच्च अदालतद्वारा पतञ्जलि आयुर्वेदका संस्थापक रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्णलाई अदालतमा पेश हुन आदेश। र पहाडी एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित आज हल्का वर्षाको सम्भावना। आज अन्तर्राष्ट्रिय खुसी दिवस। हरेक वर्ष मार्च 20 लाई अन्तर्राष्ट्रिय खुसी दिवसको रूपमा मनाउने गरिएको छ। नेपालमा भने सन् 2016 देखि यो दिवस मनाउन थालिएको हो। हामी एक सरल दैनिक अभ्यास अपनाएर सँगै खुसी र दयालु संसार बनाउन सक्छौं भन्ने विश्वासका साथ खुसी दिवस मनाइने गरेको पाइन्छ। यस दिवसले खुसी हुन पाउनु पनि आधारभूत मानवाधिकार हो र खुसी हुनु जरुरी छ भनेर याद दिलाउँछ। सन् 2011मा संयुक्त राष्ट्र संघको महासभाले एक प्रस्ताव पारित गर्दै खुसीलाई आधारभूत मानव लक्ष्य बनायो र खुसीलाई आर्थिक अवसर जत्तिकै प्राथमिकता दिने आह्वान पनि गर्यो। 2 वर्षपछि सन् 2013मा संयुक्त राष्ट्रका संघका सबै 193 सदस्य राष्ट्रहरूले विश्वको पहिलो अन्तर्राष्ट्रिय खुसी दिवस मनाए र यो निरन्तर हरेक वर्षको मार्च 20मा आयोजना हुँदै आइरहेको छ। आज आमलकी एकादशी व्रत गर्ने दिन रहेको छ। महाशिवरात्रि र होलीको बीचमा पर्ने एकादशी आमलकी एकादशी हो। फाल्गुन शुक्ल पक्षमा पर्ने भएकाले यो एकादशीलाई आमलकी एकादशी भनिन्छ। आमलकी एकादशीका दिन अमलाको वृक्षलाई भगवान विष्णुको रूप सम्झेर पूजा गरिन्छ। त्यही भएर हिन्दू परम्परामा आमलकी एकादशीको पनि अन्य एकादशी झैं विशेष महत्व रहेको छ। राजा मान्धता र वशिष्ठ मुनिको संवादमा यो एकादशीको वर्णन सुन्न पाइन्छ। वशिष्ठ मुनिको प्रेरणाबाट अनि जानकारीबाट आमलकी एकादशीको महत्व चाल पाएर राजा मान्धाताले निरन्तर रूपमा यो एकादशीको व्रत लिन थालेको पौराणिक कथन रहेको छ। विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान विष्णुले थुक्ने क्रममा उहाँको दिव्य मुखभित्रबाट चन्द्रमा झैं देखिने एउटा आकृति प्रकट भयो। उक्त चन्द्रबिन्दु आकाशलोक हुँदै पृथ्वीमा झर्यो। पृथ्वीमा झरेको उक्त वस्तु बीज छेदन भई आमलक अर्थात् अमलाको बिरुवामा का रूपमा पलायो र पछि रुखको रूप धारण गर्यो। त्यही बेलादेखि आमललाई अमलालाई विष्णु अवतार सम्झिएर धार्मिक कार्यमा समेत चलाउने गरी पवित्र फलका रूपमा स्वीकार गरिएको छ। यही कारण पूजादि कार्यमा अमलाको पात, हाँगा र फललाई प्रयोग गरिँदै आएको छ। पवित्र फल अमलालाई जडीबुटी औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आयुर्वेदमा त्रिफला मध्येको एक महत्त्वपूर्ण फल अमला हो। यसको नियमित सेवनले शरीरका धेरै विकारहरू नाश हुने भनाइ छ। जसरी भगवानमा विष्णु पूजनीय हुन्छन्, त्यसै गरी फलफूलहरूमा अमला पवित्र र पूजनीय मानिएको छ। विष्णुले जब सृष्टिको रचनाका लागि ब्रह्मालाई पुकारा गर्नुभयो, त्यही बेला अमलाको रुखको उत्पत्ति भएको मानिन्छ। भगवान विष्णु स्वयंले पनि अमलालाई आदि वृक्षका रूपमा प्रतिष्ठापित गर्नुभएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। धादिङको नीलकण्ठ नगरपालिका 10 का वडा सदस्य खिरेन्द्र प्रसाद तिमल्सिनाको रुखबाट खसेर मृत्यु भएको छ। दाउरा काट्ने क्रममा मंगलबार रुखबाट खसेर वडा सदस्य तिमल्सिनाको मृत्यु भएको वडाध्यक्ष सरोज पाण्डेले जानकारी दिए। रुखबाट लड्ने बित्तिकै उपचारका लागि धादिङ अस्पताल लग्ने क्रममा बाटोमै मृत्यु भएको वडाध्यक्ष पाण्डेले जानकारी दिएका छन्। वडा सदस्य तिमल्सिना गत निर्वाचनमा खुल्लातर्फ वडा सदस्यमा निर्वाचित भएका थिए। वडा सदस्यको निधन भएको शोकमा नीलकण्ठ नगरपालिकाले आज नगरपालिकामा बिदा दिने निर्णय गरेको छ। नीलकण्ठ 10 का वडा सदस्य तिमल्सिनाको निधनमा नगरपालिका तथा मातहतका वडा कार्यालयमा एक दिनका लागि शोक बिदा दिने निर्णय गरेको हो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले नगरभित्रका 75 जना बुहारीलाई सम्मान गरेको छ। नगरपालिकाले नगरमा बोलाएर सम्मान गरेपछि सासू ससुराको स्याहार सुसार गर्ने बुहारी पनि खुसी भएका छन्। नगरपालिका 12का 12वटै वडाभित्रका 90 वर्ष माथिका वृद्ध वृद्ध पाल्ने 75 जना बुहारीलाई सम्मान गरेको प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले बताएका छन्। वृद्ध वृद्धाको स्याहार सुसार गर्ने परिपाटी हराउन थालेपछि सासू ससुराको स्याहार सुसार गर्न प्रोत्साहन गर्न सम्मान गरेको नगरपालिकाले जानकारी दिएको छ। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा पूर्व अर्थमन्त्री नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले साझा कार्यक्रम र संकल्प सार्वजनिक गरेका हुन्। नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा नेपाली नागरिकको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। सेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने, वित्तीय संस्थालाई विसंगति मुक्त बनाउने, सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य संकल्पमा उल्लेख गरिएको छ। यसैगरी राजस्व प्रणालीलाई सुधार गर्ने, रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने, न्यायपालिकाको संरचनात्मक सुधार गर्ने, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र जो कोही भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने एमाले उपाध्यक्ष पौडेलले बताएका छन्। सत्तारूढ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी समावेश रहेका छन्। सत्तारूढ गठबन्धनमा रहेका पाँच दलले सहकारी लघुवित्त र मिटर ब्याजमा देखिएका समस्या समाधान गर्ने उद्घोष गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले मंगलबार न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्दै सहकारी लघुवित्त र मिटर ब्याजको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। त्यसका लागि सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने दलहरूले उद्घोष गरेका छन्। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैंकको नियमन र सुपरिवेक्षणमा राख्न कानूनी प्रबन्ध गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा दिने र हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार रोक्ने दलहरूको संकल्प रहेको छ। त्यस्तै लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने संकल्प पनि सत्तारूढ दलको रहेको छ। 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको सहकार्य अन्त्य गरेर नेकपा एमाले सहित पाँच दलको गठबन्धन बनाएपछि न्यूनतम साझा कार्यक्रम बनाउन एक कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा एमालेबाट विष्णु पौडेल र विष्णु रिमाल, माओवादी केन्द्रबाट वर्षमान पुन जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र मुकुल ढकाल, जसपाबाट मनिष सुमन र राजेन्द्र श्रेष्ठ तथा एकीकृत समाजवादीबाट परमेश हमाल र घनश्याम भूषाल सदस्य रहेका थिए। उनीहरूले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदा केही दिन अघि पाँच दलका शीर्ष नेतालाई बुझाएका थिए।
सोही मस्यौदालाई अन्तिम रूप दिएर मंगलबार सार्वजनिक गरिएको हो। पाँच दलले अर्थतन्त्रमा शिथिलता देखिएको स्वीकार गर्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्ने संकल्प गरेका छन्। त्यस्तै कर्जा प्रवाह बढाउने, पुँजीगत खर्च बढाउने, लगानी र रोजगार मैत्री वातावरणमा बाधा पुर्याउने कानून संशोधन गर्ने पनि दलहरूको संकल्प रहेको छ। त्यस्तै सरकारी खर्चको आधारमा राजस्व वृद्धि गर्ने, सरकारी खर्चमा मितव्ययिता अपनाउने, वैदेशिक सहयोगका नयाँ स्रोतको खोजी गर्ने पनि घोषणा गरिएको छ। रेमिटेन्सलाई उत्पादनशील गतिविधिमा लगाउने र शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने पनि दलहरूको संकल्प छ। संकल्पमा अतिक्रमित भूमि फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने पनि उल्लेख गरिएको छ। लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने पाँच दलको संकल्पमा भनिएको छ। सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड लागू गर्ने, सरकारी कार्यालयहरूमा नागरिकता लगायत कागजात पटक पटक बुझाउनु पर्ने झन्झट हटाउन नागरिक एपलाई सुदृढ बनाउने पनि दलहरूको प्रतिबद्धता रहेको छ। उद्यमी व्यवसायीहरूको मनोबल उठाउन उद्योग व्यापार र सेवा लगायतका सबै क्षेत्रमा व्यावसायिक वातावरण सिर्जना गर्ने, निजी क्षेत्रका संघ संस्थाको साझेदारीमा हरेक पालिकाहरूमा बजार मिल्दो युवा केन्द्रित सिपमूलक कार्यक्रम सञ्चालन गर्ने पाँच दलको संकल्प रहेको छ। विश्वविद्यालयमा देखिएका समस्यालाई उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी बाहिरिएको निष्कर्ष निकाल्दै सत्तारूढ दलले विश्वविद्यालयका समस्या समाधान गरेर उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने अवस्था अन्त्यको संकल्प पनि गरेका छन्। पूर्वाधार आयोजनाको निर्माणलाई तीव्रता दिने, सम्पन्न भइसकेका आयोजनाको निर्माण व्यवसायीलाई तत्काल रकम भुक्तानी गर्ने, समयमै कार्य सम्पन्न नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने पनि घोषणा गरिएको छ। नयाँ सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरण र औद्योगिक विकास तथा व्यवस्थापन लिमिटेडलाई गाभेर औद्योगिक पूर्वाधार विकास प्राधिकरण बनाउने संकल्प गरेको छ। सत्ता गठबन्धनले वातावरण नबिग्रने र विकास पनि नरोकिने विधि अपनाएर चुरेको संरक्षण गर्ने संकल्प गरेको छ। हाइड्रोजन इनर्जी जस्ता ऊर्जाका क्षेत्र नयाँ क्षेत्रको प्रवर्धन एवं गर्न वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने नीति सत्ता गठबन्धनको रहेको छ। त्यस्तै 2 वर्षभित्र सुकुम्बासी मुक्त, हलिया मुक्त कमैया र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने र जाजरकोट, रुकुम, बझाङ लगायतका स्थानमा भूकम्प पछिको पुनर्निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्ने पनि संकल्प गरिएको छ। दलहरूले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्कालीन कानून प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने र सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूर्ण माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने संकल्प समेत गरेका छन्। न्यूनतम संकल्पमा भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास जगाउने संकल्प समेत गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न आग्रह गरेको छ। प्रहरीको कुटपिटबाट घाइते भएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष लवकुश केसी 1 चैत्रदेखि अनसनमा रहेका छन्। आयोगले अनसनरत केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको बताएको छ। केसीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई वार्ताको माध्यमबाट पीडितको माग सम्बोधन गर्न आयोगले सरकारसँग आग्रह गरेको छ। सहकारी पीडित बचतकर्ताहरूले 1 चैत्रमा काठमाडौँमा गरेको प्रदर्शनका क्रममा प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले बल प्रयोग गरी प्रदर्शनकारीलाई घाइते बनाएको भन्दै पीडितहरूले आयोगमा उजुरी समेत दिएका छन्। आयोगले शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिक अधिकारको रक्षा गर्न आग्रह समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयले सुराकीको नाममा मनोमानी ढंगले रकम खर्च गरेको पाइएको छ। गृह मन्त्रालयले विगत 5 वर्षदेखि अहिलेसम्म निरन्तर सुराकीको नाममा रकम बुझ्दै र बाँड्दै गरेको खुलासा भएको हो। प्रहरी समेत अहिलेसम्म समायोजन नभएको अवस्थामा मध्य प्रदेशको गृहमन्त्री, गृह राज्यमन्त्री र सचिवले भने सुरक्षा र सुराकी खर्चको नाममा रकम बुझ्दै आएका छन्। अहिलेसम्म प्रहरी समायोजन नभएकाले प्रदेशहरू आफ्नो अरहन खटन पटनमा प्रहरी चलाउन सक्ने अवस्थामा छैन। प्रहरी समायोजन नभएकाले जवानका समेत आफ्नो खटन पटनमा चल्न सक्ने अवस्था नरहँदा समेत मध्य प्रदेशको गृह मन्त्रालयले भने मनोमानी रूपमा सुरक्षा र सुराकीको नाममा रकम बुझ्दै आएको विवरण प्राप्त गरेको छ। अवैध रूपमा मध्य प्रदेशको गृह मन्त्रालयले सुराकीको नाममा रकम निकासा गर्दै मन्त्री र सचिवलाई बाँडेको सूचना अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेपछि आयोगले समेत अहिले छानबिन सुरु गरेको छ। अख्तियारले मध्य प्रदेशले अहिलेसम्म सुराकीको नाममा गरेको खर्च विवरण माग गर्दै पत्राचार गरेको थियो। अख्तियारको पत्राचारपछि मध्य प्रदेशको गृह मन्त्रालयले सुराकी बापत गरिएको खर्चको विवरण समेत अख्तियारलाई पठाएको छ। अख्तियार स्रोतका अनुसार सातै प्रदेशमा भएका सुराकीको खर्च विवरण पठाउन भन्दै सातै प्रदेशका गृह मन्त्रालयमा पत्राचार गरिएको थियो। तर बाँकी 6 प्रदेशले भने सुराकी बापतको खर्च अहिलेसम्म नगरेको जवाफ अख्तियारलाई पठाएका छन्। यता मधेस प्रदेशले भने मनोमानी रूपमा गरेको सुराकी खर्चबारे अनुसन्धान गरिरहेको अख्तियारले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। मधेस प्रदेशको गृह मन्त्रालयले गरेको सुराकी खर्चबारे जिज्ञासा राख्दा अख्तियारका प्रवक्ता नरहरि घिमिरेले अनुसन्धानबारे विस्तृत खुलाउन अस्वीकार गरेका छन्। अनुसन्धान भइरहेको होला, अहिले यसबारेमा औपचारिक रूपमा केही बोल्न मिल्दैन घिमिरेले भनेका छन्। सुराकी खर्चको नाममा मनोमानी रूपमा रकम बुझ्नेहरूमा गृहका सचिवदेखि राज्य मन्त्री र मन्त्रीहरू रहेका छन्। अहिलेसम्म सुराकीको नाममा 1,42,89,666 रुपैयाँ खर्च भइसकेको छ। प्रहरी समायोजन समेत नभएको अवस्थामा प्रदेशले सुराकी खर्च गर्नु अनियमितता भएको पूर्व गृह सचिव गोविन्द कुसुमको भनाइ छ। प्रदेशकै सुरक्षाका लागि केन्द्र सरकारसँग प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना लगायत रहेका छन्। उनीहरूले सबै सुरक्षाको काम गरिरहेका छन्, जबकि कुनै पनि सुरक्षा संयन्त्र अहिले नै चलाउन सक्ने अवस्थामा नरहेको प्रदेशले सुराकीको नाममा खर्च गर्नु अनियमितताको गन्ध हो, पूर्व गृह सचिव कुसुमले भने। अहिलेसम्म 1,42,89,666 रुपैयाँ सुराकी बापतको खर्च भनेर मधेस प्रदेशको गृह संचार तथा कानून मन्त्रालयका मन्त्री, राज्य मन्त्री र सचिवले बुझेर खाएका छन्। रकम बुझ्नेहरूमा 5 मन्त्रीहरू, 3 राज्य मन्त्री र 9 सचिव रहेका छन्। उनीहरूले आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2080-81 सम्म निरन्तर सुराकी बापतको खर्च बुझ्दै आएको विवरण प्राप्त गरेको छ। तत्कालीन समयका गृहमन्त्री ज्ञानेन्द्र कुमार यादवले आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्म 18 लाख रुपियाँका दरले 54 लाख रुपियाँ बुझेको पाइएको छ। अर्का मन्त्री भरत प्रसाद शाहले आर्थिक वर्ष 2078-79 मा 18 लाख र 2079-80 मा 8,70,000 रुपियाँ गरेर 26,70,000 रुपियाँ सुराकी खर्च भन्दै लिएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईका दुई निजी सुरक्षा गार्ड सोमबार हतियारसहित सर्वोच्च अदालत छिर्ने क्रममा पक्राउ परे। आफूसँग सम्बन्धित एक मुद्दाको सुनवाई हुने भएपछि परसाई हतियार सहितका सुरक्षा गार्ड लिएर अदालत प्रवेश गर्न खोजेका थिए, तर हतियार लिएर जान नमिल्ने भन्दै अदालत गेटमै परसाई र उनका सुरक्षा गार्डलाई ड्युटीमा खटिएका इन्सपेक्टर विजय भण्डारीले रोकेका थिए। त्यही क्रममा केही बेर वाद विवाद समेत भएको थियो। परसाईले आफूसँग देशभर जहाँसुकै हतियार बोक्न मिल्ने गरी प्रशासनले दिएको इजाजत पत्र लाइसेन्स भएको जिकिर गरे। उनले भने जस्तै लाइसेन्समा नेपाल राज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न र प्रयोग गर्न पाउने उल्लेख रहेको छ। तर लाइसेन्स प्रदान गरिएको भन्दा फरक व्यक्तिले हतियार बोकेको भेटिएपछि दुईजना सुरक्षा गार्डलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताएका छन्। प्राप्त लाइसेन्सको प्रतिलिपिमा दुर्गा प्रसाईको नाम छ। वाहकका रूपमा बुद्ध शान्ति 3 झापाका दीपक खड्का उल्लेख गरिएको छ। तर काठमाडौँ प्रहरी प्रमुख एसएसपी खत्रीका अनुसार सोमबार अदालतमा प्रहरीले सोधपुछ गर्दा हतियार खड्काको साथमा थिएन। रामकुमार धिमालको साथबाट हतियार सहित 100 राउन्ड गोली, म्यागजिन र दुईवटा मोबाइल बरामद गरेका छौं। एसएसपी खत्रीले भने हात हतियार तथा खरखजना ऐन 2019 अनुसार उनी विरुद्ध कारवाही प्रक्रिया अगाडि बढ्नेछ। परसाईले देशभर बोक्न मिल्ने बेहोरा उल्लेख भएको लाइसेन्स देखाएपछि प्रहरी अधिकृतहरूले अनौठो मानेका थिए। त्यसपछि यो विषय गृह मन्त्रालयमा रिपोर्टिङ भएको थियो। स्रोतका अनुसार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर सहितको छलफलपछि परसाईले लाइसेन्सबारे छानबिन गर्ने निर्णय भएको बताएका छन्। मन्त्रालयका उपसचिव एकदेव अधिकारीले पनि परसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट लाइसेन्स लिएको खुलेपछि यसको प्रतिलिपि माग्दै परिपत्र गरिएको बताएका छन्। 2075 सालमा गृह मन्त्रालयबाट एउटा परिपत्र समेत जारी भएको थियो, जसमा निश्चित क्षेत्रमा मात्र हतियार लिन इजाजत दिने भनिएको छ। उनले भने अर्को जिल्लामा जानु पर्यो भने जिल्ला सुरक्षा समितिको अनुमति अनिवार्य हुने पनि परिपत्रमा उल्लेख गरिएको छ। तर परसाईले 5 वर्ष यता जहाँसुकै हतियार लिएर हिँड्ने गरेका छन्। उनले एक अन्तर्वार्तामा आफूले 1000 राउन्डभन्दा बढी गोली बोकेर हिँड्ने बताएका छन्, जबकि उनलाई 200 थान खरखजना राख्न पाउने अनुमति छ। मलाई चलायो भने कमसेकम 40-50 जना मर्छ, त्यो हिसाबले हिँड्छु, उनले सार्वजनिक रूपमै धम्की दिएका छन्। मार्न आउँछ भने मर्ने हो, मार्ने हो। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला भने परसाईले 2075 सालमा हतियारका लागि इजाजत लिएर नियमित नवीकरण गराइरहेको पाएको बताउँछन्। कहाँ लिएर हिँड्न पाउने नपाउने भन्ने विषयमा कानुन स्पष्ट रहेनछ। उनले भने यो विषयमा के भएको हो भन्ने मन्त्रालयसँग समन्वय गरिरहेका छौं। परसाईले भने आफूले सरकारसँग निजी सुरक्षा अधिकृत पीएसओ मागे पनि विगतमा खोसिएको बताएका छन्। फेरि पीएसओ दिने भन्ने कुरा आएको थियो, पत्रकारले विवाद गरिहाल्छन्, त्यसपछि निजी सुरक्षा अधिकृत राखेको हुँ, परसाईले भनेका छन्।
अहिले आफूसँग तालिम प्राप्त 100 जना कमान्डो रहेको प्रसाईले बताएका छन्। त्यसमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट अवकाश पाएकाहरू रहेका छन्। फौजदारी कानूनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल कसैलाई सुरक्षाका निम्ति मान्छे राख्न बन्देज नभएको बताए, तर हतियार लिने बित्तिकै जहाँसुकै लान पाइन्छ र समाजमा त्रास फैलाउन भने नपाइने उनको भनाइ छ। मुलुकभर भनिएकै छ भने पनि अदालत, सिंहदरबार, प्रधानमन्त्री कार्यालय लगायतमा लिएर हिँड्न कसरी पाइयो उनले भने। त्यसमाथि देशभरि भनेर तोकेर लाइसेन्स दिनु नै त्रुटिपूर्ण छ। लाइसेन्स दिने अधिकारीले समेत त्यस विषयमा विचार गर्नुपर्ने भएको खरेलले बताएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी जहाँसुकै लिएर हिँड्न मिल्ने गरी लाइसेन्स दिनुले हतियारको दुरुपयोग हुने सम्भावना अधिक हुने बताउँछन्। हुन पनि विगतमा लाइसेन्स प्राप्त हतियारकै आडमा गुण्डागर्दी भएका प्रशस्त उदाहरणहरू रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले 27 जेठ 2075मा लाइसेन्स प्राप्त हतियारका आडमा गुण्डागर्दी गरेको आरोपमा मिटर ब्याजी वीरेन्द्रलाल श्रेष्ठ, गुण्डा नाइकेका रूपमा चिनिएका होटल व्यवसायी बलराम सापकोटा बले, निर्माण व्यवसायी आङ्काजी शेर्पा र मेनपावर व्यवसायी रघुनाथ पुरीको हतियार खोसेको थियो। उनीहरूले हतियारको दुरुपयोग गरेको रिपोर्ट प्रहरी समक्ष पुगेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग समन्वय गरेर इजाजत नै रद्द गरिएको तत्कालीन कार्यालय प्रमुख धीरज प्रताप सिंह आइजिपीबाट अवकाश प्राप्त बताउँछन्। लाइसेन्स प्राप्त हतियारको आडमा आतंक मचाइरहेको पाइएपछि अनुसन्धान गरेका थियौं। उनी भन्छन्, त्यति बेला .22 अत्याधुनिक 3S GS3 German हतियार 12 बोर लगायत राखेको पाइएको थियो। हाल दुर्गा प्रसाईबाट बरामद हतियार पनि .22 भएको प्रहरी अधिकृतहरू बताउँछन्। इजाजत लिएपछि उनले जर्मनीबाट हतियार खरिद गरेको पाइएको छ। विगतका केही घटना र सोमबार दुर्गा प्रसाईको हतियार प्रकरणले हात हतियार तथा खर खजाना ऐनमाथि नै संशोधन गर्नुपर्ने आवश्यकता देखिएको जानकारहरूले बताएका छन्। गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी सीडीओको पदस्थापन, सरुवा वा कामकाजमा खटाउने सम्बन्धी कार्यविधि संशोधन गरेको छ। कार्यविधिमा दोस्रो संशोधन गर्दै गृहले प्रमुख जिल्ला अधिकारी खटनपटनलाई नेतृत्व र समन्वय क्षमता, सुरक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, स्थानीय स्तरको कार्य अनुभव, रुचि, क्षमता र वरिष्ठताको आधारमा थप सरल, पारदर्शी एवं अनुमान योग्य बनाउने बताएको छ। 3 माघ 2079 बनेको यो कार्यविधि गत 31 जेठमा पहिलो पटक संशोधन भएको थियो भने 3 चैत्रमा गृहमन्त्री रवि लामिछानेको दोस्रो पटक संशोधन रवि लामिछानेले दोस्रो पटक संशोधन गरेका छन्। कार्यविधिले राजपत्राङ्कित प्रथम अर्थात् सहसचिव वा द्वितीय श्रेणी अर्थात् उपसचिवलाई प्रमुख जिल्ला अधिकारीका रूपमा खटाउने गरी विभिन्न व्यवस्था गरेको छ। मन्त्री स्तरको निर्णयबाट जिल्लाका वर्गीकरणहरू बदलिएको छ। संशोधित कार्यविधिका आधारमा नै मंगलबार मन्त्रालयले 11 जना सीडीओहरूको सरुवा गरेको छ। सहसचिव प्रमुख जिल्ला अधिकारी हुने क वर्गको मन्त्रालय, विभाग वा अन्तर्गतका कार्यालयमा सामान्यतया कम्तीमा 1 वर्ष काम गरेकालाई मात्र अटाउने कार्यविधिमा व्यवस्था छ। कार्यविधिमा दोस्रो संशोधन मार्फत प्रमुख जिल्ला अधिकारीहरूको सरुवा प्रयोजनका लागि क वर्गको जिल्लाको सूचीमा धनुषा, भक्तपुर, काभ्रे पलाञ्चोक, दाङ र सुर्खेतलाई थप गरिएको छ। हालसम्म काठमाडौँ, कास्की, कैलाली, चितवन, झापा, पर्सा, बाँके, मकवानपुर, मोरङ, रूपन्देही, ललितपुर र सुनसरी जिल्ला क वर्गमा रहेका थिए। कार्यविधिमा उपसचिवलाई प्रमुख जिल्ला अधिकारीका रूपमा खटाउनु परेकोमा उक्त श्रेणीको पदमा सामान्यतया 1 वर्षको गृह प्रशासनको अनुभवसहित सोही पदमा 5 वर्षको प्रशासनिक क्षेत्रको कार्य अनुभव भएको हुनुपर्ने उल्लेख गरिएको छ। कानूनमा स्नातक तह उत्तीर्ण वा मान्यता प्राप्त संस्थाबाट कम्तीमा 3 महिनाको न्याय तथा कानून सम्बन्धी प्रशिक्षण लिएको अनुभव पनि अनिवार्य गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्रीको राजीनामा मागेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसदमा जवाफ दिएका छन्। प्रधानमन्त्रीले रोस्टममा उभिएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरेपछि कंग्रेसले भने संसदीय छानबिनको विकल्प दिएको हो। जीबी राई समूहले सञ्चालन गरेका सहकारीहरूको अनियमिततालाई लिएर लामिछानेमाथि प्रश्न उठ्दै आएको थियो। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम लगायतका सहकारीमा बचतकर्ताले जम्मा गरेको करोडौं रकम अनियमितता गर्दै ग्यालेक्सी टिभीमा समेत खर्च गरेको पाइएको छ। राजनीतिमा आउनु अघि उक्त टिभीको प्रबन्ध निर्देशक रहेका रवि लामिछानेका नाममा समेत रकम निकालेको देखिएपछि रविमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। रविले भने आफूले रकम नलिएको र अनियमिततामा संलग्न नभएको दावी गर्दै आएका छन्। पोखरामा सूर्यदर्शन सहकारीका बचतकर्ताले प्रहरीमा रवि लामिछाने विरुद्ध पनि पूरक जाहेरी दिएपछि यसबारे प्रहरीले छानबिन गरिरहेको थियो। 21 फागुनमा नयाँ सत्ता गठबन्धन बन्यो। माओवादी एमाले गठबन्धन सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि उप प्रधानमन्त्री तथा गृहमन्त्री भए भने कंग्रेस प्रतिपक्ष बेन्चमा पुग्यो। त्यसपछि बसेको संसदको पहिलो बैठक 24 फागुनदेखि कंग्रेसले गृहमन्त्रीमाथि प्रश्न उठाउँदै आएको छ। गृहमन्त्री स्वयं जोडिएको यो मुद्दामा निष्पक्ष छानबिन हुन्छ भन्नेमा आशंका भएको भन्दै प्रधानमन्त्रीको जवाब मागिएको छ। मंगलबार संसदमा जवाब दिएका प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रविको बचाउ गरेका छन्। मंगलबार बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने पूर्व निर्धारित कार्यसूची थियो, तर प्रधानमन्त्रीको जवाब माग गर्दै आएको कंग्रेसले संसद चल्न दिन्छ वा दिँदैन भन्ने प्रश्न थिएन। केही ढिला गरी संसद भवन बानेश्वर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले सभामुख देवराज घिमिरे र प्रमुख सचेतक हितराज पाण्डे लगायतसँग परामर्श गरेका थिए। उनीहरूले पूर्व प्रधानमन्त्रीको जवाब लिएपछि पनि संसद नियमित कार्यसूचीमा जाने नजाने प्रश्न नभएको सुनाए। त्यसपछि प्रधानमन्त्री प्रचण्डले कंग्रेस प्रमुख सचेतक रमेश लेखकसँग छलफल गरे। राष्ट्रिय दल सभा दलका नेता कृष्ण प्रसाद सिटौलालाई पनि आफ्नै चेम्बरमा बोलाएर छलफल गरे। त्यसक्रममा उनले कंग्रेस सभापति शेरबहादुर देउवाको खोजी गरेका थिए, तर उनी संसदमा नआउने जानकारी पाएपछि सिटौला र लेखकसँग छलफल गरे। गृहमन्त्री रविको विषयमा आफूले रोस्टमबाट दिने जवाबबारे ब्रिफिङ गर्दै नियमित कार्यसूचीमा लैजान सहयोग खोजे। कंग्रेस नेताहरूले जवाबमा चित्त नबुझे आफ्नो मत राख्ने तर प्री बजेट छलफल चलिरहेका कारण संसद अवरुद्ध नगर्ने संकेत गरेपछि प्रधानमन्त्री सम्बोधन गर्न गए। प्रधानमन्त्रीले रोस्टममा उभिएर गृहमन्त्रीको बचाउ गरे। कंग्रेसले निरन्तर प्रश्न उठाएपछि आफैले अध्ययन गरेको र सम्बन्धित निकायबाट रिपोर्टिङ लिएको भन्दै उनले रवि सहकारीको सञ्चालक, व्यवस्थापक वा अरू भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा समेत नजोडिएको पाएको बताए। सूर्यदर्शन सहकारीको बचत हिनामिनालाई लिएर सुरुमा परेको उजुरीमा कसैको नाम किटान नगरिएको र पूरक उजुरीमा कुनै प्रमाण नभएको उनको दावी छ। उहाँको नाममा प्रभाव भएको भनिएको ऋण समेत फर्सेट भएको देखिन आएकाले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ भएको थियो। यो बेला कंग्रेस समेत सरकारमा रहेको भन्दै उनले रविको विषयलाई राजनीतिकरण नगर्न कंग्रेसलाई अनुरोध समेत गरे। गृहमन्त्रीले राजीनामा दिनुपर्ने कंग्रेसको मागतर्फ संकेत गर्दै उनले ठाडो उजुरी दर्ता हुनसाथ राजीनामा दिने सहमति गर्ने हो भने प्रश्न गरे। होइन, गृह मन्त्रालयबाट चाहिँ हटाउ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयबाट पनि प्रभावित पार्ला, सरकारमा बसे मात्र पनि प्रभाव पार्न सक्ला, प्रधानमन्त्री प्रचण्डले संसदमा भनेका छन्। त्यसले यो विषयलाई राजनीतिकरण नगर्न अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई क्लिनचिट दिने प्रधानमन्त्रीको जवाफमा कंग्रेसले चित्त बुझाएन। नियमित कार्यसूची अनुसार प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्न दिएको कंग्रेसले प्रश्न उत्तर सकिए लगत्तै उठेर विरोध गर्यो। सभामुखले समय दिएपछि बोलेका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति गठनको माग गरेका छन्। प्रधानमन्त्रीको जवाफले पटक्कै चित्त नबुझेको भन्दै उनले भने, बरु मलाई थप चिन्ता लाग्यो, प्रधानमन्त्री नै अँध्यारोमा हुनुहुन्छ भने यसको निष्पक्ष छानबिन कसरी होला। रविका विषयमा कुनै प्रमाण नभएको प्रधानमन्त्रीको दावी खण्डन गर्दै उनले भने, प्रहरीमा परेको जाहेरी प्रमाण होइन, पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनमा उल्लेख गरेको कुरा प्रमाण होइन, रवि लामिछाने आफैले सरकारी अड्डामा गरिदिएको कागज प्रमाण होइन भने प्रमाण के हो? प्रधानमन्त्रीले प्रमाण छैन भनेको तर आफूहरूले पर्याप्त प्रमाण देखेको भन्दै उनले प्रमाण छ वा छैन भन्ने निर्कल गर्न संसदीय छानबिन समिति गठनको प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्छु अत्यन्त ज्यादा प्रमाण छ, यसको छिनोफानो हाम्रो जुहारीले गर्छ, त्यसो हुँदैन। कंग्रेस प्रमुख सचेतक लेखकले भने यही सदनभित्र छानबिन समिति गठन गरौं, प्रमाण छ कि छैन हेरौं। संसदीय छानबिन गर्नुपर्ने आफूहरूको मागलाई व्यवस्था गरिए संसद चल्न नदिने कंग्रेसले चेतावनी दिएको छ। गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै सरकारले गम्भीरतापूर्वक लिएन। यदि सरकारले यो कुरा संसदीय छानबिन समिति गठन अगाडि बढाएन भने हाउस अवरुद्ध कंग्रेसले गर्दैन, सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ, प्रमुख सचेतक लेखकले चेतावनीको भाषामा भने। राजीनामाको मागलाई पुष्टि गर्न उनले विगतमा कैयन मन्त्रीले राजीनामा दिएको स्मरण गरे। उनका अनुसार विदेशी बैंकमा खाता रहेको भनी प्रश्न उठेपछि तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले साउन 2053मा राजीनामा दिएका थिए। बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली विद्यार्थी बारे दिएको अभिव्यक्ति विवादमा परेपछि तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले साउन 2075मा राजीनामा दिएका थिए भने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाले फागुन 2076मा राजीनामा दिएको उनले स्मरण गरे। राजीनामा गर्दा कहिले कंग्रेसको सरकार छ, कहिले नेकपा एमालेको सरकार छ, यो इतिहासमा दर्ज भएका घटना हुन्।
कंग्रेस प्रमुख सचेतक लेखकले भनेका छन्। बजेट निर्माणमा प्रश्न उठ्दा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले असार 2079मा राजीनामा दिनुका साथै संसदीय छानबिन समिति बनेको उल्लेख गर्दै लेखकले अहिले पनि प्रश्न उठेका व्यक्तिले अनुसन्धानमा सहयोग गर्न वातावरण बनाउनु पर्ने बताएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरा 11 काहुँ डाँडामा सोमबार रातिदेखि लागेको आगो नियन्त्रणमा आएको छ। काहुँ डाँडामा सोमबार राति जंगलमा लागेको आगो नियन्त्रणमा आएको कास्कीका डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। उनले अझै पनि केही स्थानमा आगो बलिरहेको उल्लेख गरी बस्तीमा आगो आउने जोखिम भने टरेको विकको भनाइ छ। आगलागीबाट बस्तीमा भने कुनै क्षति नपुगेको उनको भनाइ छ। आगो नियन्त्रणमा लिन दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय लागेका थिए। बस्तीमा आगो आउन नदिन अग्निरेखा बनाएका कारण आगो बस्तीसम्म आउन नसकेको उनको भनाइ छ। राति लागेको आगोका कारण पोखराको उत्तर पूर्वी क्षेत्र धुवाँले हिजो ढाकिएको थियो भने धुवाँको गन्ध पोखराको मुख्य बजारसम्म आएको छ। जंगलमा बलिरहेको आगो बस्तीमा आउने जोखिमलाई ध्यानमा राख्दै पोखरा महानगरले दमकल सहितको टोली खटाएको थियो। सोमबार मात्रै पोखराका 8 ठाउँमा आगलागी भएको थियो। काठमाडौँ स्थित चिनिया दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणको पासो भन्नुलाई नेपाल र चीन बीचको सहकार्यमा दरार ल्याउने प्रयास भनेको छ। चिनिया दूतावासका प्रवक्ता यु प्रेचेङले नेपालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वागत गरिएको र पोखरावासीको आधा शताब्दीदेखिको सपना साकार पार्न मद्दत गर्ने महत्वपूर्ण परियोजनालाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै असन्तुष्टि जनाएको हो। प्रवक्ता युले प्रतिक्रिया सार्वजनिक गर्दै भनेका छन्, यो अरू केही नभएर विकासोन्मुख देश र चीनबीचको सहकार्यमा दरार ल्याउने केही शक्तिको प्रयास मात्रै हो। चिनिया बैंकको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। तर उक्त विमानस्थलमा केही चिनिया विमानले चार्टर उडान गरे पनि नियमित अन्तर्राष्ट्रिय उडान भएको छैन। दूतावासका प्रवक्ता युले पोखरा विमानस्थललाई ऋणको पासो भन्नु अर्थशास्त्रको सामान्य बुझाइ विपरीत रहेको बताएका छन्। नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क प्रस्तुत गर्दै चीनले सन् 2023 को जुलाईसम्म नेपालको अधिकांश वैदेशिक ऋण बहुपक्षीय प्रकृतिको रहेको बताएको छ। अन्तर्राष्ट्रिय विकास संघ आईडीए, एसियाली विकास बैंक एडीबी र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ लगायत संस्थाको ऋणको हिस्सा 88% रहेको भन्दै प्रवक्ता युले भनेका छन्, द्विपक्षीय ऋण 12% मात्र हो, जसमा सबभन्दा ठूलो ऋणदाता जापान हो भने त्यसपछि भारत हो, चीन त्यसपछि मात्र तेस्रो स्थानमा छ। उनले अन्तर्राष्ट्रिय उडानमा चीनबाट पोखरासम्म थप सिधा उडान गर्न चीन सधैँ प्रतिबद्ध रहेको भन्दै छेङदु र कुनमिङदेखि पोखरासम्म चार्टर उडानहरू कार्यान्वयन भइसकेको जानकारी दिए। नेपाल र चीन सरकारबीच 8 चैत्र 2072 21 मार्च 2016मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएको थियो। कुल 1 अर्ब 37 करोड 87 लाख 40 हजार युआन ऋण सम्झौता भएकोमा 35 करोड 59 लाख युआन भने ब्याज बिनाको ऋण हो। बाँकी ऋणको सामा ब्याज भुक्तानी नेपाल नागरिक उड्डयन प्राधिकरणले 2092 सालभित्र गरिसक्नु पर्नेछ। सम्झौता हुँदाको विनिमय दर अनुसार त्यो रकम 22 अर्ब 61 करोड रुपियाँ हो, जसमध्ये 5 अर्ब 83 करोडको ब्याज तिर्नु पर्दैन। नेपालले चिनिया एक्जिम बैंकलाई ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपियाँ तिर्नु पर्दछ। सम्झौताको 2.5 महिनाभित्रै नेपालले 20 वर्षभित्र सामा ब्याज तिर्नु पर्ने गरी ऋण पाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण र China CMC engineering company limited बीच EPC मोडेलमा ठेक्का दिएको थियो, जसमा काम सम्पन्न भइसकेपछि मात्रै भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको हुन्छ। तर निर्माणका दौरानमा काम र जिम्मेवारी थपिएको भनेर चिनिया कम्पनीले पठाएको बिलका आधारमा करिब 2 अर्ब रुपियाँ अतिरिक्त भुक्तानी गरिएकोमा प्रश्न उठेको छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा कर छुटको विषयलाई समेत गम्भीरताका साथ उठाएको छ। परियोजनालाई भन्सार शुल्क, महसुल र भ्याट छुट बापत मात्रै करिब 2 अर्ब 22 करोड 40 लाख रुपियाँ छुट दिएको भेटिएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार भएको भन्दै अनुसन्धान गरिरहेको छ। शंकास्पद कामबारे महालेखा परीक्षकको कार्यालयका लेखा परीक्षक पोखरा विमानस्थल आयोजनामा काम गरेका इन्जिनियर र अख्तियारका प्राविधिकसँग छलफल गर्दा ठूलो रकम अनियमितता भएको आशंका रहेको अख्तियारको भनाइ छ। पछिल्लो एक वर्षमा पोखरा विमानस्थलमा 5वटा मात्रै अन्तर्राष्ट्रिय उडान भएका छन्। ती सबै चार्टर्ड प्रकृतिका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला र प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकसँग हिजो छलफल गरेका छन्। प्रतिनिधि सभाको बैठक अघि नयाँ बानेश्वर स्थित संसद भवनमा उनीहरूबीच छलफल भएको हो। नेताहरूका अनुसार संसद सञ्चालन, प्री बजेट छलफल र संसदमा विचाराधीन विधेयकहरूका सम्बन्धमा उनीहरूबीच छलफल भएको थियो। गृह मन्त्रालयले इजाजत दिइएका हतियारको विवरण पठाउन मातहतका निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले हिजो हालसम्म इजाजत लिएका हतियारको विवरण 24 घण्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको हो। सोमबार सर्वोच्च अदालत परिसरबाट इजाजत लिएको हतियारसहित दुई व्यक्ति पक्राउ परेका थिए। हतियार तथा खरखजना ऐन 2019 ले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने प्रबन्ध गरेको छ। सोही अनुसार मन्त्रालयले हालसम्मको इजाजत विवरण पठाउन पत्राचार गरेको हो। हालसम्म हात हतियार तथा खरखजनाको इजाजत पत्र जारी गरिएका व्यक्ति, प्रयोजन, प्रकार तथा संख्या सहित नवीकरण भए नभएको विवरण, त्यस्ता हात हतियार इजाजत विपरीत प्रयोग भए नभएको विवरण र बिना इजाजत प्रयोग गरिएको, नवीकरण नगरिएको र उद्देश्य विपरीत प्रयोग गरिएको कारण त्यस्ता हतियार बरामद गरिएको सो समेत खुलाई पत्र प्राप्त भएको मितिले 24 घण्टाभित्र उपलब्ध गराइदिनु हुन आदेश अनुसार अनुरोध छ, पत्रमा भनिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा अस्पताल भर्ना भएका छन्। जिल्ला अदालत काठमाडौँले महराको उपचारको व्यवस्था गर्न आदेश दिएसँगै उनलाई नर्भिक अस्पतालमा भर्ना गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सीआईबीले महरालाई पक्राउ गरेर हिरासतमा राख्न अनुमति माग गर्दै जिल्ला अदालतमा पेश गरेको थियो। कमजोर स्वास्थ्य अवस्थाको कारण देखाउँदै जिल्ला अदालतले अस्पतालमा राखेर अनुसन्धान गर्न दिएको आदेशका आधारमा महरालाई नर्भिक अस्पताल भर्ना गरिएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार सुरक्षा पहराका साथ महरालाई अस्पतालमा भर्ना गरिएको छ। महराले आफू बिरामी भएको बताएपछि अदालतले प्रहरीलाई 4 दिन हिरासतमा राख्न र अस्पतालमा राखेरै अनुसन्धान गर्न अनुमति दिएको थियो। गएको साउनमा ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन र 2079 साल पुसमा विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग नेता महराको नाम जोडिएको छ। ती व्यक्तिसँग चिनजान र कुराकानी भएको। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेस सांसद दीपक गिरीले लामिछानेको राजीनामा माग गरेका हुन्। पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले माघ 22 गते बचतकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र माओवादी विद्यार्थी दिपेश पुन सहित 18 जना विरुद्ध उजुरी दिएको उनको भनाइ छ। दिपेश पुन गिरफ्तार भए पनि रवि लामिछानेजीले अझै ठूलो पद पाउनु भएको छ। उनले भने पीडितहरूले गोर्खा मिडिया प्राली लगायतलाई विपक्षी बनाएर सप्रमाण उजुरी दिएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लामिछाने विरुद्ध अनुसन्धान नै सुरु नगरेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उजुरी दर्ता भएकै आधारमा मन्त्री नहुने हो भने सबै पद खाली हुने बताएका छन्। मंगलबार धनगढीमा संचारकर्मीहरूले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा उजुरी परेको र कंग्रेसले त्यही विषय संसदमा उठाएको बारे सोधेको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताएका हुन्। उजुरी हालेकै विषयमा मन्त्री नहुने हो भने त नेपालमा मन्त्री सांसद सबै खाली हुन्छ। उजुरी त एउटा लगेर हालिदिए भइगयो नि, ओलीको भनाइ छ। उनले गम्भीर नै मुद्दा हुँदा अपचलन देखिँदा हिनामिना भएको ठहर भएमा त्यसलाई फरक ढंगबाट हेरिनुपर्ने बताए। नेपाली कंग्रेसको तर्फबाट मन्त्री भएको सन्दर्भमा अस्ति कुरा उठेको थियो कि मुद्दा एक पछि अर्को छ, मुद्दा गम्भीर छन् तर झण्डा हालेर बयान दिइरहनु भएको छ। यस्तो अवस्थामा कमसेकम मन्त्रीको पद लिएर छानबिन अनुसन्धान र न्यायमा प्रभावित गर्न नखोजेर किनारामा बस्नुहोस्। अध्यक्ष ओलीले कंग्रेसका नेतामाथि प्रश्न उठ्दा नसुनिएको बताउँदै भने, तर उनले एमाले नेतामाथि प्रश्न उठ्दा र बोली मात्र चिप्लिँदा पनि मन्त्रीबाट राजीनामा गर्न लगाएको स्मरण गरे। बोली चिप्लियो भनेको भरमा हामीले शेरबहादुर तामाङ र गोकुल बास्कोटालाई राजीनामा गराएका थियौं, ओलीको भनाइ छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले केन्द्रीय समितिमा बहुमत पुर्याउन हस्ताक्षर अभियान सुरु गरेका छन्। अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहको सोमबार बसेको बैठकले अध्यक्ष महेन्द्र सहितका नेताहरूलाई पदमुक्त गरेपछि हस्ताक्षर अभियान चलाइएको हो। महेन्द्र पक्षधरले मंगलबार बिहान नयाँ बानेश्वरमा आकस्मिक केन्द्रीय समिति बैठक बोलाएको थियो। नेसपाभित्र बहुमत सदस्य आफूहरूसँग रहेको महासचिव रमेश प्रसाद यादवले दावी गरे। बाबुराम सहितका नेताहरूलाई कारबाहीको विषयमा पनि बैठकले निर्णय गरेको बताएका छन्। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाकै परिचय खुलेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूमा दाङका 18 वर्षीय लक्की पुन मगर, रुकुम पश्चिम मुसिकोट 1 का 27 वर्षीय विनिता केसी, मुसिकोट नगरपालिका 2 रातामाटाका बसधनी बबी ददेल नेपाली, मुसिकोट नगरपालिका 4 सोलाबाङका 35 वर्षीय टीका केसी, मुसिकोट नगरपालिका 3 साखकी कल्पना केसी, रोल्पा घर भएका बस चालक सुभाष गौतम भनिने मानसिंह विक, गोर्खा घर भएकी गीता थापा, ललितपुरका सुजन महर्जन र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 रुमालबाराका 25 वर्षीय विक्रम परियार रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी मदन केसीले जानकारी दिएका छन्। दुर्घटनामा 26 जना घाइते भएका छन्। रुकुम पूर्वबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस अस्ति बेलुका बागलुङको निसीखोला गाउँपालिका 6 जाउलेपानी स्थित मध्यपहाडी लोकमार्गमा दुर्घटनामा भएको थियो। बस सडकबाट 150 मिटर तल खसेको छ। 7 जनाको घटनास्थलमै र 2 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा ज्यान गएको हो। घाइते मध्ये 21 जनाको धौलागिरी अस्पताल बागलुङ र 5 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी केसीले जानकारी दिएका छन्। कोशी प्रदेशमा फागुन 11 यता 300 बढी आगलागीका घटना भएका छन्। आगलागीबाट 5 जनाको मृत्यु, 11 जना घाइते र 200 भन्दा बढी घर जलेरको प्रहरीले तथ्याङ्क दिएको छ। यस्तै भौतिक सम्पत्ति कति क्षति भयो भन्ने हिसाब निस्कन बाँकी छ। प्रारम्भिक अनुमान अनुसार 20 करोड भन्दा बढीको भौतिक सम्पत्ति क्षति भइसकेको छ। प्राकृतिक विपद, बाढी पहिरो, हावाहुरी तथा आगलागी नियन्त्रणका लागि पूर्व तयारी गर्नुपर्ने दायित्व स्थानीय प्रदेश र संघ सरकारको हो। सानोतिनो विपदका घटना स्थानीय तहबाटै समाधान हुन सक्छन् भने मध्यम स्तरका विपदको पूर्व तयारी गर्ने जिम्मा प्रदेशको आन्तरिक मामला तथा कानून मन्त्रालयको हो। कोशी प्रदेशको उक्त मन्त्रालयले भने आगलागीको मौसम सुरु भएर यति ठूलो क्षति भइसक्दा पनि सामान्य राहतका सामग्री बाहेक अन्य जोहो नगरेको पाइएको छ। सकेसम्म आगलागी हुन नदिने र भएको खण्डमा पनि छिटो नियन्त्रण गर्न नयाँ नयाँ प्रविधिको विकास भएको छ। तर नेपालमा भने आगलागी नियन्त्रणको प्रारम्भिक तरिकाहरू मात्रै उपलब्ध छन्। नयाँ प्रविधिको उपयोगमा प्रदेश सरकार चुकिरहेको छ। पहाडमा दमकल पनि जान सक्दैन। त्यस्ता ठाउँमा फायर एक्सटिङ्ग्युसर, वाटर ब्याग लगायत प्रयोग गर्न सकिन्छ। तर यो सामान खरिद गर्ने विषयमा प्रदेश सरकार अल्झिरहेको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। भारतको उत्तर प्रदेश राज्यको प्रयागराजमा नवविवाहित महिलाको मृत्युपछि तनावपूर्ण अवस्था सिर्जना भएको छ। सोमबार प्रयागराजको मुट्ठीगञ्ज क्षेत्रमा नवविवाहित आमसिका केशरवानीको शव घरमै झुन्डिएको अवस्थामा फेला परेको थियो। धुमनगञ्जको झलवा निवासी आमसिकाको विवाह मुट्ठीगञ्जका व्यापारी अंशुसँग भएको थियो। आंशिकाको मृत्युको खबर सुनेपछि उनको घरमा पुगेका माइती पक्षले घरमै आगो लगाइदिएका हुन्। आगलागीमा आंशिकाका सासू ससुराको मृत्यु भएको छ। दाइजोको न्युमा आंशिकालाई यातना दिएको माइती पक्षको आरोप छ। आगजनी गर्नुअघि दुई पक्षबीच विवाद र झडप समेत भएको स्थानीयवासीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। प्रयागराजका डीएसपी दीपक भुकरका अनुसार प्रहरीलाई सोमबार राति 11 बजे आंशिकाले आत्महत्या गरेको सूचना आएको थियो। प्रहरी घटनास्थलमा पुग्दा दुई पक्षबीच विवाद भइरहेको बताइएको छ। तर यस पक्षमै माइती पक्षले घरको ढोका बाहिरबाट बन्द गरेर आगो लगाइदिएको थियो। आगो नियन्त्रणमा लिइसकेपछि भित्र हेर्दा दुईजनाको शव फेला परेको प्रहरीको भनाइ छ। मृतकहरू आंशिकाकै सासू ससुरा रहेको प्रहरीले जनाएको छ। दुवैको शव परीक्षणका लागि पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गर्दै भारतीय संचार माध्यमहरूले जानकारी दिएका छन्। भारतको सर्वोच्च अदालतले पतञ्जलि आयुर्वेदका संस्थापक रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्णलाई अदालतमा पेश हुन आदेश दिएको छ। न्यायाधीश द्वय हिमा कोहली र अहसानुद्दिलन अमानुल्लाको संयुक्त इजलासले कम्पनीलाई अवमानना नोटिसको जवाफ नदिनुको कारण समेत सोधेको छ। यो मामला पतञ्जलि आयुर्वेदका औषधिहरूलाई लिएर प्रसारित विज्ञापनमा गरिएका भ्रामक दावीसँग सम्बन्धित रहेको छ। यसअघि पतञ्जलिका कानून व्यवसायीले उक्त कम्पनीबाट त्यस्ता भ्रामक विज्ञापन नगरिने प्रतिबद्धता जनाएका थिए। गत नोभेम्बरमा अदालतमा यस्तो प्रतिबद्धता जनाइए पनि त्यस्ता विज्ञापन प्रसारित भइरहेको भन्दै फेरि मामला अदालतमा पुगेको थियो। मंगलबार अदालतले अवमानना नोटिसको जवाफ नआएको भन्दै रामदेव र आचार्य बालकृष्णलाई अदालतमै पेश हुन आदेश दिएको हो।
सराङ्गकोट खबरमा अब खेल प्रसंग। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पोखराको पर्यटकीय स्थल लेखनाथको बेगनास तालमा प्रथम राष्ट्रिय ड्रागन बोट दौड प्रतियोगिता गरिने भएको छ। फागु पूर्णिमाको अवसर पारेर यही चैत्र 11 र 12 गते होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ पोखरा महानगरपालिका र ड्रागन बोट संघ गण्डकीले बेगनास तालमा प्रतियोगिता गर्न लागेका हुन्। प्रतियोगितामा 12 देखि 16 सम्मले सहभागिता जनाउने बेगनास ताल किनारमा आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्था ड्रागन बोट संघ गण्डकीका अध्यक्ष दीपक सुवेदीले जानकारी दिएका छन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। कोशी प्रदेश सहित देशका पहाडी क्षेत्रमा आजको मौसम आंशिक बदली छ। आज दिउँसो देशका पहाडी एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। अरू बाँकी ठाउँको मौसम सफा नै रहनेछ भने उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज अन्तर्राष्ट्रिय खुसी दिवस मनाइँदै आज आमलकी एकादशी व्रत गर्ने दिन, समस्त पाप नाश हुने विश्वास। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा 75 जना बुहारी सम्मानित। मध्य प्रदेशमा सचिव कृष्णहरि पुष्करदेखि मुख्यमन्त्रीसम्मले आफै सुराकी खर्च बुझ्दै आएको खुलासा। सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक। भ्रष्टाचारी एक दिन कानूनको कठघरामा पुग्नेछ भन्ने विश्वास स्थापित गर्ने। सहकारी नियमनमा कडाई गर्ने सत्तारूढ गठबन्धनमा रहेका 5 दलको उद्घोष। अनसनरत सहकारी पीडितको जीवन रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। गृह मन्त्रालयद्वारा सीडीओ सरुवाको कार्यविधि संशोधन। जिल्ला वर्गीकरणमा हेरफेर। पोखराको काहुँ डाँडामा लागेको आगो नियन्त्रणमा इजाजत पाएका हतियारको विवरण पठाउन मातहतका निकायलाई गृहको निर्देशन। पोखरा विमानस्थललाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै चिनिया दूतावासको असन्तुष्टि। पोखरा विमानस्थलको फाइल अख्तियारमा। संसदका 13वटा प्रश्नमा प्रधानमन्त्रीको उत्तर। रविको बचाउ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। प्रधानमन्त्री प्रचण्ड, कंग्रेसका कृष्ण सिटौला र रमेश लेखकबीच भेटवार्ता। सुन तस्करी प्रकरणमा पक्राउ परेका महरा अस्पताल भर्ना। कांग्रेसद्वारा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। दिपेश पक्राउ पर्दा रविले झन ठूलो पद पाएको कंग्रेसको भनाई। रविको बचाउमा केपी शर्मा ओली। उजुरीकै भरमा मन्त्री हुन नपाउने भए सबै खाली हुने चेतावनी। नेसपामा बहुमत जुटाउन महेन्द्र पक्षले थाल्यो हस्ताक्षर अभियान। बाबुराम पक्षलाई कारवाही गरिने। बागलुङमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 9 जनाको शनाखत। कोशी प्रदेशमा फागुन 11 यता 300 बढी आगलागीका घटना। आगलागी नियन्त्रणका लागि सामग्री खरिदमै अलमल। भारतको सर्वोच्च अदालतद्वारा पतञ्जलि आयुर्वेदका संस्थापक रामदेव र प्रबन्ध निर्देशक आचार्य बालकृष्णलाई अदालतमा पेश हुन आदेश। र पहाडी एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।